रेडियो पावर, घटना विषयको सशक्त संवाद।
महेश बस्नेतज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर, धन्यवाद।
वार्षिक रूपमा गत वर्षदेखि चाहिँ मङ्सिर 7 तपाईँहरू र दुर्गा प्रसाईको आम्ने सामने हुने दिनको रूपमा व्याख्या हुने भयो होइन?
संजोगले मङ्सिर 7 पर्नु एउटा कुरा भयो। गत वर्ष प्रचण्ड सरकारको ज्यादतीको विरुद्ध जनतालाई जागृत गराउने उद्देश्यका साथ राष्ट्रिय युवा संघ नेपालले कार्यक्रम गरेको थियो। अब उहाँहरूले पनि त्यही दिन कार्यक्रम जुधाउनु भएको सन्दर्भ थियो। यसपालि चाहिँ नि समाजमा जुन खालको नव उदारवादी शक्तिहरू र पपुलिस्ट शक्तिहरूले सामाजिक अराजकतावाद फिजाउँदै विशेष गरेर नयाँ पुस्तालाई उच्छृङ्खलतातर्फ, अराजकतातर्फ र त्यसैको माध्यमबाट आपराधिक गतिविधितर्फ समेत उन्मुख हुने गतिविधि बढिरहेको सन्दर्भमा नेकपा एमाले जागरण सभा गर्ने भनेर एउटा निचोड निकाल्यो। अब त्यहीसँग फेरि जुदाएर न्युखो न्युदेशीले दुर्गा प्रसाईँ लगायतको समूहले पनि गर्न खोज्यो भनेको चाहिँ हामीले सूचना प्राप्त गर्यो। तर हामीले त्यो विषयको चाहिँ कुनै सरोकार भएन। हामीले चाहिँ नेकपा एमालेको तर्फबाट, विशेष गरी एमालेको पनि उपत्यकाको तर्फबाट चाहिँ यो कार्यक्रमको चाहिँ आयोजना गर्न खोजेको।
अनि तपाईँहरूको यो कार्यक्रमको संयोजक नै कम्बोडिया हानिनु भयो। फेरि यत्रो गहन पार्टीको जिम्मेवारी छोडेर उहाँ कम्बोडिया पुग्नुपर्ने कारण, यही बेला कम्बोडिया प्रकरण जोडिने, दुर्गा प्रसाईँ पक्राउ पर्ने, अनि फेरि तपाईँहरूको पार्टीको यो जागरण अभियानको संयोजक कम्बोडिया पुग्ने।
अब हाम्रो उपत्यकाको कार्यक्रम भएको हुनाले राजनजी चाहिँ अहिले बागमती प्रदेशको चाहिँ इन्चार्ज भएको हुनाले उहाँलाई हामीले अब यसलाई नीतिगत ढङ्गले संयोजक बनाएका हौँ। त्यो चाहिँ नि राजनजीलाई छानेर बनाएको होइन कि बागमती प्रदेशको इन्चार्ज जो हुन्थ्यो उहाँ नै त्यसको संयोजक हुने भएको हुनाले उहाँलाई संयोजक र बागमतीका अध्यक्ष कैलाश ढुङ्गेललाई हामीले उपसंयोजक बनायौँ। अब यो आइक्यापको सम्मेलन जुन कम्बोडियामा पूर्व निर्धारितै सम्मेलन हो। अब यो सम्मेलनमा चाहिँ नि अब नेकपा एमाले लगायतका नेपालको तर्फबाट नेपाली काङ्ग्रेस, माओवादी लगायतका धेरै दलहरू त्यसमा सहभागी हुने सन्दर्भ हो र यो पूर्व निर्धारित भएको हुनाले उहाँ त्यतातर्फ जानुभयो। सामान्यतया राजनीतिक दलहरूको एउटा चाहिँ नि पदेन हैसियतले प्राप्त हुने पदहरू आफू नहुँदा त्यस पछाडिको सेकेन्ड म्यानले त्यो जिम्मेवारी सम्हाल्छ। त्यसो हुँदा राजनजी अहिले कम्बोडियाको आइक्यापको सम्मेलनमा भाग लिन जानु भएको छ। अब सभामुख लगायत नेपाली काङ्ग्रेस, माओवादीका अन्य दलका नेताहरूसहितको ठुलो टिम यहाँबाट गएको छ। त्यसो हुँदाखेरि आन्दोलनमा चाहिँ नि कैलाश ढुङ्गेलजीले चाहिँ यसको अब नेतृत्व गर्नुहुन्छ।
तर राजन भट्टराई अहिले त विदेश विभाग प्रमुख होइन नि त, उहाँ त्यहाँ जान अत्यन्तै जरुरी थियो यो तपाईँहरूको जागरण अभियानको संयोजन छोडेर।
विदेश विभाग प्रमुख चाहिँ रघुवीर महासेठले अहिले जिम्मेवारी प्राप्त गर्नुभयो। अब यो कस्तो हुन्छ भने बुझ बुझारत भन्ने हुन्छ नि, यो के अरे यो प्रशासनिक क्षेत्रमा प्रयोग हुने भाषा। अब राजन भट्टराई पूर्व विदेश विभाग प्रमुख भएको र रघुवीर महासेठजी वर्तमान विदेश विभाग प्रमुख भएको सन्दर्भमा अब अन्तर्राष्ट्रिय लिगेसीहरू, अन्तर्राष्ट्रिय सम्बन्धहरू त्यहाँ चाहिँ नि एउटा बुझबुझारतको शैलीमा बुझाउनु पर्ने र त्यो लिङ्क पनि बनाइदिनु पर्ने हुन्छ। त्यसो हुँदाखेरि एक चरण चाहिँ अन्तर्राष्ट्रिय सम्मेलनहरूमा चाहिँ पूर्व प्रमुख र वर्तमान प्रमुख सँगसँगै जाने प्रचलन हुनुहुन्छ। हाम्रो पार्टीको लामो समयदेखिको अभ्यास थियो। त्यसो हुनाले रघुवीर महासेठ र राजन भट्टराई दुवैजना जानु भएको छ। अब राजन भट्टराईजीले यो लिङ्क अपमा चाहिँ नि रघुवीर महासेठले जोडिदिए पछाडि त्यस पछाडिका कार्यक्रमहरूमा चाहिँ राजन भट्टराईजीको अनिवार्य हुँदैन, ऐच्छिक मात्रै उपस्थिति हुन्छ। त्यसपछि चाहिँ रघुवीर महासेठ चाहिँ अनिवार्य उपस्थिति हुन्छ।
भनेपछि यो राजन भट्टराईका लागि यो जागरण सभाभन्दा महत्त्वपूर्ण र जानै पर्ने चाहिँ कम्बोडिया नै थियो त्यसो भए।
किनभने यो आइक्यापको सम्मेलनमा चाहिँ अब हाम्रो पार्टीले एउटा अध्यक्षको हैसियतले पनि विगतमा काम गरेको र एउटा महत्त्व
अनि उहाँ कम्बोडिया जाँदै हुनुहुन्छ भन्ने जान्दा जान्दै तपाईँहरूले किन संयोजक बनाएको त जागरण सभामा?
होइन। संयोजक चाहिँ राजन भट्टराईले व्यक्तिगत ढङ्गले बनाएको होइन। मैले अहिले पनि भने नि, बागमती प्रदेशको इन्चार्ज पार्टीको राजनजी भएको हुनाले स्वतः राजनजी नै यसको संयोजक बन्ने स्थिति हो। अनि अध्यक्ष कैलाशजी भएको हुनाले उहाँ उपसंयोजक बन्नुभयो। बाँकी उपत्यकाभित्र र बागमतीका र जनसाधारणका व्यक्तिहरू परिचालन कमिटीका सदस्य बन्ने यो पार्टीको नीतिगत ढङ्गले यो निर्णय भयो। अब यो राजनजी उता गइसके पछाडि चाहिँ कैलाशजीले यसको नेतृत्व सम्हाल्नुभयो। अब यो चाहिँ एकदम सामान्य प्रक्रिया हो। यसलाई चाहिँ प्रोपागान्डाको रूपमा कतिपय सोसियल मिडियामा अब उठाइरहेका छन्। अब
तर त्यही त तपाईँ ती आउनुभयो, म त्यहीँनिर मेरो तपाईँलाई प्रतिप्रश्न छ, जस्तो कि यो संयोग तपाईँहरूको कस्तो 7 गतेको पनि संयोग हुने, कम्बोडिया प्रकरण फेरि कम्बोडिया जानुपर्ने, यी संयोगहरू कस्तो मजाले संयोगको रूपमा जोडिरहेछन्?
बौद्धिक अराजकतावादी तत्त्वहरूले उठाएका अब कम्बोडिया चाहिँ आइक्यापको एउटा चाहिँ महत्त्वपूर्ण सदस्य राष्ट्र भएको र उसले
फेरि सभामुख पनि पुग्दै हुनुहुन्छ, एमाले पृष्ठभूमिकै हो उहाँ।
हो, सभामुखज्यू चाहिँ नि एउटा सभामुखको हिसाबले राष्ट्रको प्रतिनिधित्व गर्ने हुनुभयो। रघुवीर महासेठ र राजन भट्टराईजी चाहिँ नेकपा एमालेको प्रतिनिधित्व हुनुभयो। मैले सुनेअनुसार सुजाता कोइरालाजी कङ्ग्रेसको तर्फबाट भन्ने सुने, माओवादीको तर्फबाट पनि को को नेताहरू गइरहनु भएको छ। नेपालको तर्फबाट 5-7वटा सदस्य पार्टी र मुलुकको तर्फबाट
होइन, त्यहाँ त अग्नि सापकोटा पुग्नु भएको छ, तपाईँको सीके राउत पुग्नु भएको छ, राजन भट्टराई, रघुवीर महासेठ, सुजाता कोइराला लगायतका नेताहरू पुग्नु भएको छ, 12-13 जनै हुनुहुन्छ।
हो, अग्निजीको नेतृत्वमा माओवादीको टिम, सीके राउत सहितको टिम जो ठुलै सङ्ख्या पुगेको छ त्यहाँ नेपालको तर्फबाट। यसै गरी धेरै राष्ट्रको सदस्य, राष्ट्रका सदस्यहरू त्यहाँ जानुभएको छ।
तर यो तपाईँहरूको पूर्व निर्धारित नै कार्यक्रम भए पनि मान्छेले चाहिँ अहिले नपत्याएको के छ भन्दाखेरि यो चाहिँ कम्बोडिया प्रकरणमा यदि केपी ओली ठिक हो भने त कम्बोडिया सरकारले एउटा विज्ञप्ति पठाउनु पर्यो, जारी गर्नु पर्यो नि त, प्रहरीले देख्दैमा किर्दै हुन्छ त्यो, अनि दुर्गा प्रसाईलाई फेरि पक्षपात गर्ने भनेर प्रश्नहरू कति धेरै तेर्साएको देखिरहेको थिएँ मैले।
त्यो त यस्ता अब सस्ता प्रश्नहरूको हरेकको उत्तर जवाफ दिनु आवश्यक देखिँदैन। Good question good answer, bad question no answer भन्छ क्या। अब पहिलो कुरा त हाम्रो प्रधानमन्त्रीज्यूले मृत्यु प्रयत्न आफ्नो सम्पूर्ण सम्पत्ति राष्ट्रको नाममा दिइसक्नु भएको छ, संसदमा घोषणा गर्नुभएको छ, कुनै सस्ता मस्ता स्टन्टबाजीका प्रोग्राममा होइन। दोस्रो कुरा उहाँले के च्यालेन्ज गर्नुभएको छ भने मलाई अनेक खालका लालछना लगाउने, झुटा लालछना लगाउने साथीहरूलाई तपाईँहरूको पनि सम्पत्ति राष्ट्रको नाममा घोषणा गरेको हो नि त भनेर उहाँले भन्नुभएको छ। यो क्रममा चाहिँ माओवादी अध्यक्षदेखि लिएर रविजीदेखि लिएर अब दुर्गा प्रसाददेखि लिएर भीम उपाध्यायसम्म जसले यो फन्डा गरिरहेका छन् उनीहरूलाई पनि चुनौती हो नि त, उहाँले पनि त त्यो हिम्मत गरेको हो नि त। दोस्रो कुरा। अब तेस्रो कुरा, एक्जियाटा कम्पनीको नाम जोडेर उहाँको चाहिँ नि नायताको नाम र त्यहाँको नाम फरक छ, त्यही दुईवटा डकुमेन्ट उहाँले नक्कल बनाउनु छ, दुवै फरक छ। अब जुन ढङ्गले अहिले सिआइबीले यसको अनुसन्धान गरिरहेको छ र फेक डकुमेन्ट बनाउने व्यक्तिदेखि लिएर फेक न्युज बनाउने अनलाइनदेखि लिएर दुर्गा प्रसाईको टिममा बसेका सबै व्यक्तिहरूको बारेमा गहिरो अनुसन्धान पुगिसकेको छ। अब यति मात्र होइन कि अब दुर्गा प्रसाईका बारेमा अझ धेरै चिजहरू होइन, अब तपाईँहरूका मिडियाका साथीहरूले पनि धेरै कभर गरिरहनु भएको छ। भारतको एउटा चर्चित पछिल्लो बेलाको चाहिँ नि अब ग्याङस्टारको नाम लिएर उनले चाहिँ नि गभर्नरदेखि लिएर अब मारवाडी समुदायदेखि लिएर प्रहरीका उच्च अधिकारीदेखि लिएर तर्साउने, धम्काउने, पैसा उठाउने अबदेखि लिएर अनेक आपराधिक कर्महरूको श्रृङ्खला बाहिर आइरहेको बेलामा अब एउटा आपराधिक प्रवृत्ति बोकेको व्यक्तिले हाम्रो अध्यक्ष र हाम्रो पार्टीले खुइलाउने र अनि त्यसको पछि पछि चाहिँ नि कम्बोडिया सरकार लाग्दिनु पर्ने, त्यसको पछि पछि चाहिँ एक्जियाटा कम्पनी लाग्दिनु पर्ने, त्यो परिवेश चाहिँ सिर्जना भएको भन्ने मलाई लाग्दैन।
अनि पटक पटक यो पटक्कै अपराध गर्नलाई प्रेरित गराउने, पल्काउने र यो ठाउँ बनाइदिने त फेरि तपाईँहरू नै हो।
अब एक चरणमा काकताली परेर उनी एमाले पनि भए, किनभने उनी माओवादीको प्रचण्डलाई मेरो धर्म बाउ हो र उहाँ जतिको महान नेता कोही छैन भन्थे। अर्को चरणमा अब प्रकाश दाहालजीको मृत्युलाई पनि त्यो संवेदनामा खेलेर पनि प्रचण्डमाथि त्यो तहमा उनले गैर जिम्मेवार अभिव्यक्तिहरू दिँदै आएका थिए र उनी माओवादीसँग जोडिएका कारणले हिजो माओवादीको आडमा अब ससुराली खलकहरूलाई दुःख दिएर अनेक गरेर गिरिबन्धु लगायतका अनेकलाई गरेर उनले जुन ढङ्गले त्यहाँ बिएनबी हस्पिटल सञ्चालनदेखि लिएर त्यहाँ अनेक खालका चाहिँ जग्गा कब्जा प्रकरणदेखि लिएर बैङ्क ठगी प्रकरणमा लाभ लिए। पछि नेकपाको एकता भइरहँदाखेरि त्यो गाउँ सँगसँगै घुन पनि मिसियो र ऊ एमाले बन्यो। प्रचण्डको हैसियत कमजोर भएको र केपी ओलीको हैसियत बलियो भएको, एमाले ठुलो पार्टी भएको र प्रचण्डको पार्टी कमजोर भइरहेको कुरा बुझेर उनी पार्टी विभाजन हुँदाखेरि एकता प्रक्रिया टुङ्गिँदा उनी माओवादीतर्फ गएनन्। अब एमालेमा बसेर उनले असङ्ख्य लाभ लिन खोजे। प्रधानमन्त्री र प्रचण्डको बिचमा माथि चामल खुवाउनेदेखि लिएर अनेक खालका उनले चाहिँ सेटिङ हान्न खोजे। यो कुरामा हाम्रो अध्यक्ष र हाम्रो पार्टीले साथ नदिए पछाडि उनको बरबराहट सुरु भएर मर्दा क्यानो एक गर्दाको
आमै, तपाईँहरूको पार्टी र अध्यक्षले साथ नदिएको भन्न मिल्छ? झन्डै सांसद बनाइदिनु भयो हो, केन्द्रीय सदस्य बनाएकै हो, बुई चढाएकै हो। अहिले एउटा भिडियो क्लिप यसरी सार्वजनिक भाइरल भइरहेको छ, हेर्नुहोस्, सधैँभरि एउटा नागरिकलाई माफिया देख्नुपर्ने भनेर उहाँको त साइनोले नाति भन्नुहुन्छ क्या, र नातिको बचाउ गरेकै हो, यतिसम्म गरे हो नि।
केन्द्रीय सदस्य त
पुलपुल्याउने काम, यो अवस्थामा पुर्याउने काम त तपाईँहरूले गरे हो नि, तपाईँको अध्यक्षले गरे हो।
होइन, यस्तो छ, यसलाई सैद्धान्तिक र व्यवहारिक हिसाबले हेर्नुपर्छ। सैद्धान्तिक हिसाबले हाम्रो पार्टी राष्ट्रिय पुँजीपति वर्गलाई संरक्षण गर्ने, राष्ट्रिय पुँजीको विकास गर्ने, दलाल पुँजीलाई कमजोर बनाउने, त्यसो हुँदाखेरि नेपाली उद्योगिक व्यवसायीहरूलाई पूर्ण रूपले पोलिसी निर्माणदेखि लिएर कानुन निर्माणदेखि लिएर राज्यले दिने विभिन्न खालका चाहिँ सेवा सुविधा र कतिपय चाहिँ नि अवस्थामा चाहिँ नि ऋण लोन सारा कुरामा सपोर्ट गर्नुपर्छ भन्ने पार्टीको सैद्धान्तिक मान्यता हो। त्यो कारणले अब दुर्गा प्रसाईलाई पनि हिजोको बुझाइ हो, राष्ट्रिय पुँजीको विकास गरेको एउटा उद्योगी हो भन्ने हाम्रो बुझाइ थियो। ऊभित्रका धेरै काला कर्तुतहरू एक्सपोज भइसकेको थिएन, हामी पनि अनभिज्ञ थियौँ। अब दोस्रो कुरा, नेकपाको एकताको प्रक्रियामा ऊ केन्द्रीय सदस्य बन्यो।
पछि उनले झापामा चाहिँ नि राप्रपाका अध्यक्ष लिङ्गदेनजीसँग चुनाव लड्ने इच्छा व्यक्त गरे। अब एक ढङ्गले लिङ्गदेनजीलाई एमाले सपोर्ट गर्ने खालको एउटा स्थिति बनेको सन्दर्भमा उनले राजेन्द्र लिङ्गदेनसँग मात्र होइन कि एमालेसँग नै उनले विद्रोह गर्ने स्थिति बनाएर जब उनको बिएनसी मेडिकल कलेजलाई हाम्रो चाहिँ डाक्टर केसीजीहरू, गोविन्द केसीजीहरूको अनसन लगायतका आन्दोलनको प्रभावका कारणले जब मान्यता पाउने नपाउने स्थिति बनेर सिङ्गो माहौल चाहिँ गोविन्द केसीको पक्षमा बनेको र अब मेडिकल कलेजहरूलाई चाहिँ थप स्वीकृति नदिने भन्ने स्थिति बनिसके पछाडि उनमा त्यो बरबराहट आएको र त्यो बरबराहट चाहिँ एमाले हुँदै हाम्रो अध्यक्ष हुँदै हामी लगायत सबै नेताहरूमा त्यो प्रकट भएर अब त्यसलाई विधिले र कानुनले नै एउटा चाहिँ नि अनुसन्धानको दायरामा ल्याएर टुङ्ग्याउनु पर्छ। अब जस्तालाई तस्तो झिँडाले निस्केको मोडालिटीमा जानु हुँदैन भन्ने मान्यता हो हाम्रो।
अनि अहिले चाहिँ प्रधानमन्त्री एवं तपाईँको पार्टी अध्यक्षलाई उनलाई त्यो ठाउँ दिएको यो अवस्थामा पुर्याएका प्रति चाहिँ पश्चाताप भइसकेको हो, यो सुनेको छैन।
त्यो त स्वाभाविकै ढङ्गले अब यो ठुलो पार्टीभित्र कतिपय गलत प्रवृत्तिका मान्छेहरू घुस्ने, हाबी हुने र लाभ लिने प्रवृत्ति देखिन्छ। हामीले बेला बेलामा जसरी धानभित्र देखिएका ढुङ्गाहरूलाई केलाउने गरिन्छ गृहिणीले खाना बनाउने बेलामा, त्यसै गरी बेला बेलामा पार्टीभित्र देखिने यस्ता ढुङ्गाहरूलाई पनि हामीले केलाउनु पर्छ। अब दुर्गा प्रसादलाई हामीले बेलैमा केलायौँ, अब सानातिना ढुङ्गा केलाउँदाखेरि खास आवाज आउँदैन, अलि ठुलो ढुङ्गा टोक्दाखेरि अलि ठुलो आवाज आउने र त्यो फाल्दाखेरि अलि ट्याङट्याङ्ग आवाज आएको जस्तो हो। अब यो चाहिँ मलाई धेरै ठुलो कुरा जस्तो लाग्दैन, यो अलिक ठुलो सानो
होइन, तपाईँले यसरी भन्नुभयो, यसलाई म अलिक मिलाएर बुझ्ने गरी भनिदिन्छु नि।
हजुर,
गृहिणीले चाहिँ ढुङ्गै हो ढुङ्गै हो भन्नुभयो, कहाँ ढुङ्गो हुन्छ, यो त झन् गजबको चामल हो, धान हो, बासनादार हो भनेर घरमुलीले चाहिँ त्यसलाई पनि पकाऊ भनेर लगाएको हो नि त। यो दुर्गा प्रसाईँ केसमा त त्यस्तो थियो नि त।
त्यो त मैले भने त नेकपा एकता प्रक्रियामा उसले आफूलाई राष्ट्रिय पुँजी विकास गरिदिएको एउटा असल उद्योगी हुँ, मलाई अन्याय पर्यो, मलाई लोन मिलेन, मलाई गोविन्द केसीको आन्दोलनले असर पर्यो भनिरहेको बेलामा अलिकति सेन्टिमेन्टमा हामी यो साँच्चीकै हो कि क्या भन्ने त हामीलाई परेकै हो नि, त्यो कुरा त हामीले स्वीकार्नै पर्छ। जब पछि उसका सबै कर्तुतहरू एक्सपोज भइसके पछाडि त हामीले उसलाई चाहिँ नि कुनै संरक्षण गर्ने काम गरेनौँ।
ठाउँ दिएकोमा त्यो जे होस् गल्ती थियो भन्ने पश्चाताप छ। खैर अब उनलाई अब कसरी ठेगान कसरी लगाउनुहुन्छ?
त्यो त स्वाभाविकै हो, त्यतिखेर जानेर नजानेर कमजोरी भयो कि
पटक्कै अपराधमा समाउने, पुलिसले फेरि छोडिदिने, अदालतले छोडिदिने, यस्तो त भइरहेको छ फेरि लुकामारी, यो के हुन्छ?
समाउने या छोड्ने भन्ने कुरा सरकारको कुरो रहेन। अब उनीमाथि उठेका असङ्ख्य प्रश्न र उनका विरुद्ध परेका असङ्ख्य उजुरीहरूमा मेरो विचारमा राम्रैसँग अनुसन्धान गर्छ। अब मैले प्राप्त गरेको सूचनाको आधारमा झापामा इन्डियन गाडीलाई भित्र ड्राइभर राखेर जिउँदै जलाउने जुन काम भयो, दुर्गा प्रसाईको टास्क फोर्सको अध्यक्ष र ड्राइभरसहित 7जना मान्छेलाई पूर्वपक्षमा थुनेको छ। दुर्गा प्रसाईँ पनि त्यसका एउटा मतियार हो भन्ने प्रहरीको बुझाइ छ, प्रारम्भिक अनुसन्धान भन्ने लाग्छ। अब पुण्य प्रसाईँजी माथि जुन आक्रमण भएर दुर्गा प्रसाईको चाहिँ नि डिफेन्स फोर्सकै काठमाडौँको अध्यक्षसहित दुईजनालाई अहिले पूर्वपक्षमा गएको स्थिति छ र दुर्गा प्रसाईको एसएमएस तथा फोन समेत प्रहरीको फरेन्सिक रिपोर्टले पुष्टि गरिसकेका स्थिति मैले बुझेको छु होइन। त्यसै गरी अब अहिले पनि प्रसङ्ग आयो, भारतको एउटा चर्चित लोरेन्स बिश्नोई भन्ने एउटा चर्चित अहिलेको चाहिँ नि व्यक्तिको नाउँमा चाहिँ नि उसले दुबईबाट प्लस चाहिँ नि यता आसाम गुवाहाटीबाट फोन गरेर विभिन्न व्यक्तिहरूलाई गभर्नरदेखि लिएर प्रहरीका उच्च अधिकारीदेखि लिएर अब अडियो भिडियो बाहिर आइसकेका छ। त्यो विषय पनि उनलाई छानबिनको दायरामा ल्याएको जस्तो लाग्छ। अब गौरा दहमा फ्रिक्वेन्सी लिएर उसले वाकीटकी यहाँ निकोसेराबाट सञ्चालन गरेको कुरादेखि लिएर उसले अवैध हतियार चाहिँ आफ्नो बडीगार्डहरूलाई प्रयोग गरेकोदेखि लिएर 7 गते कार्यक्रमलाई हिंसक बनाउन गोर्खासम्म 8-10 वटा हतियार ल्याइसकेको कुरादेखि लिएर उसले चाहिँ 1x belt र यो क्रिप्टो करेन्सीको जुन अवैधानिक गेम छ नेपालले अवैधानिकता दिएको र भारतमा चाहिँ 30% जीएसटी कर तिरेपछि वैधानिक प्राप्त गरेको भन्ने कुरा सुनेको छु मैले। त्यसमा चाहिँ नि नेपाली जनता जसको भारतमा आधार कार्डहरू छ र ती नेपाली नागरिकहरूको चाहिँ नि त्यो आधार कार्डको दुरुपयोग गरेर बैङ्क खाता खोलेर त्यो खालको चाहिँ गेमिङ चलाएर दसौँ करोड महिनाको चाहिँ कमाउने र भारतको जीएसटी कर समेत छल्ने एउटादेखि लिएर यस्ता धेरै प्रकरणहरू, दर्जनौँ प्रकरणहरूका आपराधिक गतिविधिमा उन संलग्न छन् र उनका बैंकिङ कारोबार, उनले चाहिँ उद्योग व्यवसायहरूलाई चाहिँ नि अब हत्या गर्ने के गर्ने तहको चाहिँ नि अभिव्यक्तिहरू, लोन नतिरेका कुराहरू, माइक्रो फाइनेन्स र फाइनेन्समा चाहिँ नि धाराशायी बनाउने गरेका प्रयत्नहरू, अब आर्थिक कारोबारहरू, सम्पत्ति शुद्धिकरण, मलाई लाग्छ दर्जनौँ घटनाहरू दुर्गा प्रसाईका बारेमा अनुसन्धान गर्न सकिन्छ। अब सिआइबीले कुन कुन विषय कसरी अनुसन्धान गरिरहेको छ, राम्रो अनुसन्धान गर्ला भन्ने लाग्छ मलाई।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको एउटा अभिव्यक्ति सुनिरहेको थिएँ, उनी मसँग यस्तो सूचना आएको छ कि भारतीय अथवा भारतीय एउटा राम्रै समूहबाट उनी परिचालित भएका छन् र यो आँटमा पुगेका छन्, उनी त हिंसा मचाउन चाहन्छन् र यो व्यवस्थै फ्याल्नका लागि परिचालित छन् भन्ने सम्मको सूचना छ। अब सरकारसँग के छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो, त्यस्तो पनि पाइएको हो।
अब मैले बुझेअनुसार चाहिँ भारतको नेपालको पूर्व राजदूत कोही व्यक्तिले दिल्ली भेट्न गए, यिनी कुनै धादिङतिरको एकजना डाक्टरको साथ लिएर भेटघाटको दौरानमा उसले पूर्व राजा ज्ञानेन्द्रलाई म भेटाइदिन्छु, तपाईँसँग गफ गराइदिन्छु भने पूर्व राजा ज्ञानेन्द्रको स्वकीय सचिवलाई उसले फोन गरेर 3-4 चोटि नउठेपछि उसले चाहिँ अब राजा मै बनियो, प्रधानमन्त्री तिमी नै बनियो, यो कुरा गर भनेर उनले भने। त्यस पछाडि उसले चाहिँ यो मेन्टली डिस्टर्ब भइसकेका मान्छे रहेछ भन्ने ढङ्गले थप भेटघाट गराएन र पूर्व राजदूत मार्फत अझ शीर्ष तहको नेताले भेटाउने कार्यक्रम अवरोध भएर उनी यता फर्के। त्यस पछाडि अब उनले के अर्को योजना चलायो भने टीकाराम यात्रीजीले एउटा यो सिक्किमको पूर्व मुख्यमन्त्रीलाई एउटा इन्टरभ्यू लिएर उनले चाहिँ पवन चामलिङजीको इन्टरभ्यू लिएर उनले चाहिँ नि हामी भारतमा गाभिएकोमा धेरै खुसी छौँ, हामीले चाहिँ धेरै फाइदा भएको छ भन्ने ढङ्गको अभिव्यक्ति दिए।
पवन चामलिङ।
अनि त्यो अभिव्यक्तिलाई दुर्गा प्रसाईले क्याच गर्नको निमित्त अब सिङ्गो नेपाललाई भारतमा गाभिदियो भने सस्तो मोटरसाइकल पाइन्छ, सस्तो गाडी पाइन्छ आदि इत्यादि व्यापक प्रचार गरे। त्यस पछाडि पवन चामलिङजीले उसलाई सिक्किममा लगेर अर्को एउटा सम्मान गर्को कार्यक्रम गरे, पवन चामलिङसित आबद्धहरूले त्यसलाई कार्यक्रम गरे। त्यो कुरालाई उसले यहाँ एकदम भारतमा ठुलो सम्मान हो भनेर यता काम गरेर भारतको संस्थापन पक्षलाई रिझाउनको लागि यो काम लाग्छ कि भन्ने कुरा गर्यो। त्यस पछाडि धेरै तागेदा गरिसके पछाडि दूतावासभित्रको भारतको चाहिँ एउटा आर्मीको कुनै सामान्य मान्छेले उसलाई भेटेर त धेरै हताश नहो, तँसँग हामी धेरै नेगेटिभ छैनौँ भन्ने ढङ्गले कुरा गरे भन्ने सम्मको कुरा मैले सुनेको छु। अब धेरै आधिकारिकता चाहिँ मैले बुझिसकेको छैन। उसलाई मलाई लाग्छ कुनै भारतको चाहिँ संस्थापन पक्षको अथवा भारतको आधिकारिक च्यानलको त्यो तहको सपोर्ट भन्ने मलाई चाहिँ लाग्दैन। र नेपालको आन्तरिक मामलामा भारत चीन जस्ता एउटा चाहिँ अन्तर्राष्ट्रिय महाशक्तिको रूपमा उदाएका देशहरूले चाहिँ यस्तो खालको चाहिँ एउटा हुन्छ नि यो मेन्टली डिस्टर्ब र आपराधिक प्रवृत्ति बोकेको मान्छेलाई सपोर्ट गर्ला भन्ने मलाई चाहिँ विश्वास लाग्दैन यो।
तर अब जस्तो समाज त एक हिसाबले हेर्नुहोस् त एउटा हौवाको पछाडि, ह्युमरको पछाडि यसरी डिभाइड भएर ध्रुवीकृत भएको देखिन्छ। तथ्य के हो, हामीले बोलेका कुरालाई नै मानिसले बकवास जस्तो ठानिदिने अनि उडन्ते कुराका पछाडि लागिदिने, अर्को सरकारलाई फेरि त्यही किसिमले आक्षेप लाग्छ, दुर्गा प्रसाईलाई पक्रिने, रवि लामिछानेहरूलाई पक्रिने वा फलानुलाई पर्खिने, सरकार त अधिनायकतिर गयो, यो त खुला लोकतन्त्रको विरुद्धतर्फ सरकार अघि बढेको देखियो भनेर आलोचनाहरू सुनिन थालेको छ। सरकार यो आलोचना सुनिरहँदा यसलाई नियन्त्रणतर्फ लाग्ने र सभ्य बनाउनुको साटो फेरि आफ्नै कार्यकर्तालाई सडकमा उतार्ने गरेको यो विरोधाभासमा किन उत्रिँदैछ फेरि?
अब सरकारले चाहिँ नि बल प्रयोग गरेर यो प्रवृत्तिको अन्त्य गर्न सक्दैन। सरकारले चाहिँ नि र सिङ्गो मुलुकको चाहिँ राजनीतिक दलहरू, नागरिक समाज, पत्रकार, बुद्धिजीवी सबैले चाहिँ एउटा जागरणको अभियान मार्फत यसलाई यस्ता प्रवृत्तिलाई अन्त्य गर्न सकिन्छ। विशेष गरेर पपुलिस्ट शक्तिहरूले सोभियत सङ्घको विघटन पछाडि फुजियामा जो चाहिँ फ्रान्सका चाहिँ विद्वान थिए र जापानिज मूलका थिए, उनले समाजवाद र पुँजीवादको अन्त्य भयो, अब विचारविहीन समाजको स्थापना भयो, विचार सक्यो भन्ने कुराबाट सुरु गरेको चाहिँ नि एउटा अभियानका पात्रको रूपमा नेपालमा अब रविजी, बालेनजी, होइन दुर्गाजी अनेक छन्। अब यिनीहरूलाई म समूह अथवा पार्टी भन्दैन, यो चाहिँ अराजकता फिजाउने एउटा जत्थाको रूपमा मैले व्याख्या गर्छु सबै समूहलाई। र उनीहरू साम्राज्यवादी शक्तिहरूको आडमा यो काम गर्छन् र उनीहरूको उद्देश्य नै त्यही, उनीहरूको उद्देश्य संस्थापन पक्षलाई कमजोर गर्ने, मिडियालाई कमजोर गराउने, तपाईँ जस्ता एउटा जिम्मेवार मिडियालाई 12 भाइको संज्ञा दिने, कानुनलाई कमजोर बनाउने, अदालतलाई चाहिँ प्रभावित गर्ने, विधायिकाहरूलाई कमजोर बनाउने, कानुन निर्माणको प्रक्रियामा अवरोध गर्ने, क्षणिक कुरा गर्ने, क्षणिक जनताका पीडाका कुरा बोले जस्तो गर्ने, दीर्घकालीन अर्थतन्त्रमा चौपट पारिदिने, व्यवसायीहरूमाथि आक्रमण गर्ने, निरुत्साहित बनाउने, सहकारी जस्तो एउटा चाहिँ नि ठुलो अभियानको रूपमा जनताका आधारभूत तहमा जनतालाई आफ्नो पैसा आफैले जम्मा गरेर आफ्नै आर्थिक आधार खडा गरिरहेको नेपालको एउटा उदाहरणीय सहकारले ड्यामेज गरिदिने, मारवाडी समुदाय, नेवार समुदाय, थकाली समुदाय जसले नेपालको अर्थतन्त्र टेवापूर्ण यत्रो योगदान दिए उनीहरूमाथि पटक पटक एट्याक गर्ने, यी सबै समूहको त्यो माथि निरन्तर एट्याक भइरहेको छ। त्यसो भएर यसलाई विशाल जागरण अभियान अन्तर्गत हामीले यसलाई ठिक ठाउँमा कोर्स करेक्सनमा लानुपर्छ र आजको सोसियल मिडिया र आर्टिफिसियल इन्टेलिजेन्सको युगलाई जुन ढङ्गले यी तत्त्वहरूले दुरुपयोग गरिरहेका छन् त्यसलाई नियन्त्रण गर्न, कन्ट्रोल गर्न सरकारले कानुन पनि बनाउनुपर्छ र सिङ्गो समाजले यसलाई साथ पनि दिनुपर्छ। यदि दिन सकेनौँ भने नेपाल ध्वस्त हुने, अन्तर्राष्ट्रिय शक्तिको खेल मैदान बन्ने र नयाँ पुस्ता चाहिँ नि आपराधिक, अराजक र चाहिँ नि उच्छृङ्खल गतिविधिमा संलग्न हुने स्थिति बन्छ र हामी चाहिँ नियन्त्रणभन्दा बाहिर गएर लोकतन्त्रको नाउँमा चाहिँ आफ्ना हक अधिकार प्रयोग गर्न पाइन्छ भन्ने नाउँमा चाहिँ मुलुकलाई अराजकता र आपराधिक दिशामा हामी लान्छौँ। र जसरी माओवादीको युद्ध भड्किसके पछाडि देशभरि अपहरणका घटनादेखि लिएर असङ्ख्य आपराधिक घटना घटेर त्यसलाई कन्ट्रोल गर्न निकै धेरै मिहिनेत गर्नु परेको थियो र भीमराव जतिको एउटा स्ट्रङ गृहमन्त्री आएपछि अलिकति कोर्स करेक्सनको दिशामा गएको थियो। त्यसै गरी अब समाजमा चाहिँ अनेक खालको आपराधिक घटनाहरू प्रवृत्तिहरू चाहिँ विकास भएर जान्छ। त्यो भएर यसलाई बेलैमा सचेत हुनुपर्छ भनेर हामीले जागरण सभाको आयोजना गरेका छौँ र त्यो चाहिँ सरकारले नगरिकन नेकपा एमाले गरेको र हाम्रो अध्यक्ष चाहिँ त्यसमा प्रधानमन्त्रीको रूपमा भन्दा पनि पार्टीको अध्यक्षको रूपमा आएर सम्बोधन गर्ने कुरा।
भनेपछि राज्य यी अराजकतालाई नियन्त्रण गर्न सक्दैन, बरु पार्टीहरू बाहिर निस्केर त्यसको प्रतिवाद गर्नुपर्छ भन्ने उद्देश्यमा तपाईँहरू लाग्नुभयो।
राज्यले अराजकतालाई नियन्त्रण गर्न सक्छ। राज्यले अराजकतालाई नियन्त्रण गर्ने भनेको चाहिँ वनचोरहरूले काँडा झिके जस्तो हो। सिङ्गो समाजले नै यसमा अभियान चलाउने भनेको चाहिँ सियोले काँडा झिके जस्तो हो। राज्यले बल प्रयोग गरेर प्रहरी प्रशासन लगाएर जबरजस्ती कानुन बनाएर यो कुरा गर्न सक्छ। कतिपय देशले यो अभ्यास पनि गरेका छन्। त्यो भनेको चाहिँ अलि ठुलो क्षति, अलि ठुलो घाउ, अलि ठुलो भ्रम हुने, टसल हुने स्थिति हुन्छ। सिङ्गो समाजले नै यो अराजकताको विरुद्ध, पब्लिक शक्तिहरूको विरुद्ध अभियान चलाउँदा चाहिँ सियोले काँडा झिके जस्तो हुन्छ र हामी चाहिँ सियोले काँडा झिके जस्तो धेरै ठुलो घाउ नबनाइकन यो अभियानलाई चाहिँ पुरा गर्नुपर्छ भन्ने मान्यता बोक्छौँ र त्यो जागरण सभा चाहिँ त्यही सियोले काँडा झिक्ने अभियानको एउटा सुरुवात हो भन्ने लाग्छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस् भूपालजी, मलाई जुन यो अवसर दिनुभयो तपाईँको लोकप्रिय कार्यक्रममा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।